The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello यहाँलाई द फ्याब सोमा स्वागत छ। हिमालय टेलिभिजनको मजाको प्रोग्राम र विचार क्रिएसन चाहिँ तपाईँको सामु ल्याएको छ। र आज रमाइलो दिन, आज स्याटरडे हो। स्याटरडे जहिले पनि रमाइलो हुन्छ। तपाईँले फेरि कुन बेला हेर्नु भएको छ हामीलाई, बिहान हेर्नु भएको छ कि दिउँसो हेर्नु भएको छ कि राति हेर्नु भएको छ कि जताबाट हेर्नु भएको छ। हामी फेरि ग्लोबल पनि छौँ। हामी टिकटक लाइभदेखि लिएर हामी युट्युब, हिमालय टेलिभिजन, हिमालय प्रिमियममा सबै ठाउँ छौँ। र मसँगै एक्लै छैन आज, मसँग मेरा एकदमै झक्कास जल्दो बल्दो भेरी स्मार्ट को होस्ट सुमना छ। सुमना, तिमीलाई हेलो, के छ खबर?
Thank you, sir. Thank you, sir. What an amazing introduction for this amazing Saturday. Thank you so much. I am good. How are you?
अब हेर न, यस्तो रमाइलो छ। अब आज कोही कोहीले खोइ भ्यालेन्टाइन डे पनि मनाउँछन् क्यारे, आफ्नो त खोइ अब अलिकति त्यस्तो परेन, आफ्नो नर्मल, अब नर्मल डे मेरोलाई मनाउनेहरूलाई शुभकामना छ। नथिङ अगेन्स्ट भ्यालेन्टाइन्स डे, तर आफ्नो चोइस हो। अनि तिम्रो कुनै स्पेसल प्लान छ कि के छ Sumana? You look like you would be celebrating Valentine's Day हेर्दा हेर्दा।
I look like that, but धेरै यो हप्ता चाहिँ मैले धेरै काम गरेँ। Like, there have been a lot of projects and very busy. So Saturday is my rest day. So I'm taking a day off, absolutely sleeping all day, binge watching the series, just like for myself.
Okay, fair enough. तिमीलाई त कङ्ग्रेचुलेसन भन्नुपर्ने छ मैले।
Oh, thank you so much.
कुरा के छ भने सुमनाले एउटा नयाँ पडकास्ट लिएर आएको छ होइन। अनि हाम्रो सोमा कमसेकम दुईजनाको चाहिँ नि कन्टिन्युस पडकास्ट छ, एउटा आयुषको ब्याक टु बेस भन्ने र सुमनाको ब्रान्ड न्यू एकदम अर्को जल्दो बल्दो नै भनौँ।
हजुर, जल्दो बल्दो भनौँ।
तिम्रो पडकास्टको नाम के छ भन्नु न हामीलाई।
हामीले यो सिरिजको नाम In Brief with Doctor Sumana भनेर राखेका छौँ। सो हामी यो सिरिजमा चाहिँ पर्टिकुलरली करेन्ट अफेयर्स र हेल्थको बारेमा मात्रै कुरा गर्छौँ अहिले सो फार होइन, किनभने अब अहिले जल्दो बल्दो विषय, समसामयिक विषयबारे कुरा गर्नुपर्ने एकदमै अर्जेन्सी र आवश्यकता फिल गऱ्यौँ र at the same time being a health professional हेल्थको इस्युजहरू पनि एउटा डिसाइफरेबल कम्प्रिहेन्सिबल ल्याङ्ग्वेजमा पनि भनौँ भनेर चाहिँ यो सो छ।
ओके,
It's exclusively on YouTube and all of the social media platforms, In Brief with Doctor Sumana.
So in brief हेर्न नभुल्नु होला, युट्युबमा छ।
Yeah.
सुमनालाई मजाको देख्न पाइन्छ, मजाको छ। मैले फर्स्ट एपिसोड हेरेँ, रमाइलो के छ भने भिजुअल एकदम प्लिजिङ छ। भन्नुको मतलब ऊ बोली मात्र रहँदैन कि त्यहाँ एनिमेसन, उसले बोलेको कुराको मेन मेन लाइनहरू लाइनमा आउँछ, च्याक ट्याक आउँछ।
Yeah. Yeah.
जस हेर्नु चाहिँ एकदम रमाइलो छ, मजाको छ। इन ब्रिफ हेर्न नभुल्नु होला। सुमना, अब के छ अरू आज हाम्रो प्रोग्राम?
Thank you. आज हाम्रो स्याटरडे स्पेसल भनेपछि अभियसली हाम्रो आज स्पेसल गेस्टहरू हामीसँग हुनुहुन्छ होइन, तर फेरि हेर्ने दर्शकको लागि पनि अलिक इन्ट्रेस्टिङ भनेको साता कस्तो रहन्छ त हाम्रो भन्ने कुरा पनि थाहा पाउने एकदमै जरुरी छ होइन।
पछि हुनुहुन्छ। ओहो गुरु,
सो दर्शकहरूको लागि उहाँहरूको प्यालेटमा सुहाउने गरी आज ग्रह दृष्टि लिएर चाहिँ हामी उपस्थित भइसकेका छौँ। Now राशिफल is next.
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिन शनिबारको दिन परेको छ। त्यस्तै गरी तिथिको हिसाबले हेर्ने हो भने पनि फागुन कृष्ण पक्षको द्वादशी तिथि परेको छ। द्वादशी तिथिलाई पनि शुभ तिथिको रूपमा हेरिएको छ भने चन्द्रमा आज धनु राशिमा नै रहनेछन्। धनु राशिमा चन्द्रमा रहँदै गर्दाखेरि आजको दिन शनिबारको दिन, त्यस्तै गरी आज 14 फेब्रुअरी यानि कि प्रणय दिवसको रूपमा पनि आज विभिन्न कार्यक्रमका साथ आजको दिन त्यो हामीले मनाउँदैछौँ। यसको बारेमा पनि विशेष जानकारी त हुन्छ नै कार्यक्रममा। र मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ सुरु गरौँ। सबैभन्दा पहिले मेष राशि।
मेष राशि उनीहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। आज शनिबारको दिन तपाईले विशेष गरी कालो चिजहरूलाई कम प्रयोग गर्नुभयो भने नै आजको दिनमा तपाईको लागि भाग्यले साथ महत्त्वपूर्ण तरिकाले दिने छन् भने आफूले गर्न खोजेका र सँगसँगै आफूले व्यक्त गर्न खोजेका कुनै पनि विचारहरू छन् भने ती विचारहरूलाई सहजै राख्नुहोस्। ज्ञान बुद्धिमा बसेका चन्द्रमाले तपाईको लागि आज महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ। वृष राशि उनीहरूको लागि भने लामो समयदेखि बिग्रिएको सम्बन्धलाई सुमधुर बनाउनको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईले कसैप्रति कुनै चिजहरू भनेको दिँदै हुनुहुन्छ, भेटघाट गर्दै हुनुहुन्छ भने पनि सेतो चिजहरूलाई अथवा सेतो चिजहरूद्वारा ती व्यक्तिहरूसँग भेटघाट गर्नुभयो भने आजको दिन महत्त्वपूर्ण रहनेछ। किनभने त्यस्तो खाले कुनै नकारात्मक ग्रहजन्य दोषहरू पर्ने छैनन् र लामो यात्राको योग परेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रा फलदायी रहने देखिएको छ। मिथुन राशि उनीहरूको लागि चन्द्रमा ग्रह त्यस्तै गरी बृहस्पति ग्रह यी दुईवटा ग्रहहरूको उपस्थितिले लामो समयदेखि बिग्रिएको सम्बन्धलाई सुमधुर बनाउनको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। त्यस कारणले गर्दाखेरि पनि मिथुन राशिको लागि दिन शुभ नै रहनेछ भने महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट हुनेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाटले महत्त्वपूर्ण निर्णयहरू गर्ने दिन हो आज। त्यस कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण दिनका रूपमा आज मिथुन राशिको लागि ग्रहहरू उपस्थित भएका छन्। कर्कट राशि उनीहरूको लागि भने आजको दिन त्यति महत्त्वपूर्ण मानिएको छैन। त्यस कारणले गर्दाखेरि विशेष ध्यान पुर्याउनु पर्नेछ। आफूले भेटघाट गर्ने व्यक्तिहरूसँग आफ्ना विचारहरू राख्दै गर्दाखेरि पनि विशेष सावधानी अपनाउँदै ती आफ्ना विचारहरू राख्नुभयो भने नकारात्मक ग्रहहरूको प्रभावबाट बच्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नुभन्दा पूर्व हामीले नदीहरू, तलाउहरू अथवा कुनै त्यस्तो खाले पानी जमेको स्थानमा बसेर हामीले महत्त्वपूर्ण निर्णय गर्न सक्यौँ भने पनि आजको दिन कर्कट राशिको लागि शुभ फलमा वृद्धि हुने देखिएको छ। नियमहरू पालना गरौँ, पक्कै पनि दिन शुभ नै रहनेछ। सिंह राशि उनीहरूको लागि भाग्यको साथ मिल्ने देखिएको छ। कुनै पनि महत्त्वपूर्ण कामहरू, निर्णयहरू लिँदाखेरि भाग्यलाई अझ बलियो गराउनको लागि इष्टदेवको आराधना गर्नुभयो भने पक्कै पनि दिन र सोचेका कामहरू बिस्तारै पूर्ण हुनेछन्। नियमहरूलाई पालना गर्नुहोस्, पक्कै पनि आजको दिन सिंह राशिको लागि शुभ नै रहनेछ। कन्या राशि उनीहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। कर्मका बाटाहरू खुलेर जानेछन्। लामो समयदेखि भेट नभएका व्यक्तिहरूसँग भेटघाट गर्न पाउने अवसर तपाईँले प्राप्त गर्नुहुनेछ भने त्यो अवसरलाई तपाईँले आफ्नो महत्त्वपूर्ण जिम्मेवारीमा यदि अगाडि बढाउनु भयो भने आजको दिन कन्या राशिको लागि शुभ नै रहनेछ। तुला राशि उनीहरूको लागि पनि अकस्मात तपाईँले पुरस्कार प्राप्त गर्न सक्नुहुने योग परेको छ। त्यस कारणले गर्दाखेरि पनि कसैले तपाईँलाई महत्त्वपूर्ण चिजहरू गिफ्ट दिने अथवा ती चिजहरूलाई हामीले घरमा ल्याउन सक्ने हुँदाखेरि मन प्रफुल्लित हुने देखिएको छ। यात्राको योग जुरेको छ। यात्रा गर्दै हुनुहुन्छ भने पनि आजको दिन तुला राशिको लागि शुभ नै रहनेछ। वृश्चिक राशि उनीहरूको लागि पनि आजको दिन त्यति शुभ मानिएको छैन। त्यस कारणले गर्दाखेरि पनि कुनै काम कुनै व्यक्तिहरूसँग अथवा कुनै व्यक्तिहरूसँग भेटघाट गर्दाखेरि, कुनै व्यक्तिहरूसँग महत्त्वपूर्ण निर्णयहरू लिँदै गर्दाखेरि पनि विशेष ध्यान पुर्याउनु पर्नेछ। झैझमेलाको योग परेको छ। झैझमेलाहरूबाट टाढै बस्नुभयो भने पनि तपाईँकै जित हुनेछ। यी नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि वृश्चिक राशिको लागि दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ।
धनु राशि उनीहरूको लागि पनि चन्द्रमाको उपस्थिति धनु राशिमा नै पर्ने भएको कारणले गर्दाखेरि आजको दिन महत्त्वपूर्ण रहनेछ। कुनै पनि त्यस्ता खाले नकारात्मक ग्रहजन्य दोष पर्ने छैनन् र महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट हुनेछ, जसको कारणले गर्दाखेरि लामो समयदेखि बिग्रिएको सम्बन्धलाई पनि अझ सुमधुर तरिकाले अगाडि बढाउनको लागि भाग्यको साथ मिल्ने देखिएको छ। नियमहरूलाई पालना गर्नुभयो भने आज शनिबारको दिन छ, शनिदेवको आराधना गर्नुभयो भने पनि तपाईँको लागि विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरू पालना गर्नुभयो भने पक्कै पनि दिन शुभ रहनेछ। मकर राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। मङ्गल ग्रहको दृष्टि विद्या बुद्धि भावमा पर्ने भएको कारणले गर्दाखेरि पनि, जसको कारणले गर्दाखेरि सोचेर विचार पुर्याएर आफूले कामहरू अथवा आफ्ना निर्णयहरूलाई तपाईँले अगाडि बढाउनु भयो भने विघ्न बाधाहरू हट्नेछन्। महत्त्वपूर्ण व्यक्तिहरूसँगको साथ सहयोग र भेटघाटले अझ आजको दिनलाई महत्त्वपूर्ण बनाउनेछ। यी नियमहरूलाई पनि पालना गर्नुहोस्, शनिदेवको आराधना गर्नुहोस्, तपाईँको लागि आजको दिन मङ्गलमय नै तरिकाले अगाडि बढ्ने देखिएको छ। कुम्भ राशि उनीहरूको लागि भने आज चारवटा ग्रहको उपस्थिति कुम्भ राशिमा नै रहने भएको कारणले गर्दाखेरि आफूले गर्न खोजेका निर्णयहरू तपाईँले सहजै सम्पादन गर्न सक्नुहुनेछ भने चतुर्याई यानि कि चतुर ग्रहको योग परेको कारणले गर्दाखेरि तपाईँलाई मान्छेले झुकाउन, ठग्न अथवा छल्न सक्ने योगहरू प्रबल रहन्छ। विशेष ध्यान पुर्याउनु पर्ला र शनिदेवको पनि आराधना गर्नुभयो भने यी यस्ता खाले नकारात्मक योगहरूबाट छुटकारा पाउन सक्छौँ। यी नियमहरू पालना गर्नुहोस्, पक्कै पनि कुम्भ राशिको लागि दिन महत्त्वपूर्ण रहनेछ। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि पनि आजको दिन महत्त्वपूर्ण मानिएको छ। सुख सुविधामा वृद्धि हुनेछ। नयाँ कुनै पनि चिजहरू खरिद किन्दै हुनुहुन्छ, खरिद बिक्री गर्दै हुनुहुन्छ भने पनि ती खरिद बिक्री गर्ने योजनालाई अगाडि बढाउनुहोस्, तपाईँको लागि भाग्यले साथ पूर्ण रूपमा दिने देखिएको छ। शनिदेवको उपस्थिति पनि छ, जसको कारणले गर्दाखेरि हामीले शनिदेवको आराधना गऱ्यौँ भने पक्कै पनि विघ्न बाधाहरू हटेर जानेछन्। यी नियमहरूलाई पनि पालना गर्नुहोस्, पक्कै पनि आजको दिन मीन राशिको लागि मङ्गलमय तरिकाले अगाडि बढ्ने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.
Samir तपाईँको सामु उपस्थित भइसकेको छु। आज सञ्चरबार हो। सञ्चरबार भनेपछि रमाइलो रमाइलो गेस्टहरू, रमाइलो रमाइलो कुराकानी र टपिकहरू हुन्छन् भने अब फेरि म एक्लै छैन, सुमना पनि मसँग छ। सुमना, अब आज अलि रमाइलो होला जस्तो लाग्यो मलाई, यसो अलि बिहाइन्ड the scene कुरा गर्दाखेरि।
अफकोर्स, अब स्याटरडे स्पेसलमा हामी जहिले पनि एकदमै इन्ट्रेस्टिङ गेस्टहरू पनि ल्याउँछौँ र समसामयिक विषयहरूबारे कुरा गर्न र के भइरहेछ त अहिले एन्टरटेनमेन्टमा, थिएटरमा, आर्ट्समा भन्ने कुरा पनि हामी स्याटरडेको एपिसोडमा गर्ने गर्छौँ। And before introducing our guest, I would like to see the video profiles of them displayed on the screen.
अब त्यो भिडियो प्रोफाइल आउँदैछ। भिडियो प्रोफाइल आउनु अगाडि जाने सुमन एउटा कुरा भनिहालौँ, हामीले नाटकहरू जुन छन् नि, हाम्रो सोबाट हामी नियमित रूपमा नाटकलाई हामीहरू देखाउने, नाटकसँग जोडिएका व्यक्तित्वहरूलाई ल्याउने गर्छौँ र यही सिलसिलामा आज पनि नाटक र रङ्गमञ्चसँग जोडिएका छौँ हामीहरू।
अवश्य पनि। र शिल्पी थिएटरमा मञ्चन भइरहेको नाटक ए थिब्यु भन्ने नाटक मञ्चन भइरहेको छ र त्यहाँ एसोसिएट भएका हामीसँग हुनुहुन्छ एक्टर, राइटर, होइन? सो हामी यो बारे कुराकानी गर्ने नै छौँ, के बारे हो त नाटक र यो किन अहिलेको टाइम्समा चाहिँ रेलेभेन्ट र इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ आज हामी गर्ने नै छौँ। I'm very excited. हामीले द फ्याब सोमा धेरै रङ्गमञ्चसँग जोडिएका कलाकारहरूसँग कुराकानी गरिरहेका छौँ होइन। सो आज पनि एउटा विशेष एपिसोड लिएर आएका छौँ। धेरै दिनदेखि मञ्चन भइरहेको यो नाटक अब जम्मा दुईवटा एपिसोड, दुई दिनहरू मात्रै बाँकी छन् मञ्चन हुनको लागि। सो यो होपफुली यहाँको विकेन्ड चाहिँ यहाँले स्पेन्ड गर्न सक्नुहुन्छ।
र भिडियो सायद रेडी छ, भिडियो पनि अब हामीहरू हेरिहालौँ, इन्ट्रोडक्सन हेरिहालौँ।
तीनजना यस्ता सशक्त र सृजनशील व्यक्तित्व जो रङ्गमञ्च, सङ्गीत र चलचित्रको यात्रामा निरन्तर आफ्नो पहिचान बनाउँदै अघि बढिरहेका छन्। ए थिबेउ जस्तो संवेदनशील र सांस्कृतिक कथामा आधारित नाटक मार्फत उनीहरूले आमाको पीडा, समाजको सोच र मानव भावनाको गहिराईलाई जीवन्त बनाइरहेका छन्। सङ्गीता थापा मगर, रोशनी कार्की र निर्देशक वेदना राई, यी तीनैजना आफ्ना अनुभव, सङ्घर्ष र सृजनात्मक यात्रासँगै आज हाम्रो कार्यक्रमको विशेष पाहुना बनेर आउनु भएको छ। रङ्गमञ्चलाई केवल पेशा नभई सिकाइ, अभिव्यक्ति र आत्मविकासको माध्यम मान्ने उहाँहरूको दृष्टि र समर्पणले नेपाली कला क्षेत्रलाई थप समृद्ध बनाइरहेको छ। एथिबेउ केवल एउटा नाटक मात्र होइन, सन्तानको खोजी, भौतारिएको आमाको आवाज, प्रकृति र संस्कृतिसँग जोडिएको कथन र समाजका जटिल यथार्थहरूको प्रतिबिम्ब पनि हो। यो नाटकमा आमाको पीडा, आशा र सङ्घर्षलाई जीवन्त बनाउने कलाकारहरूको अनुभव, तयारी र भावनात्मक यात्राबारे आज हामी अझ नजिकबाट सुन्नेछौँ। सृजनात्मकता, संवेदना र प्रतिबद्धताले भरिएको उहाँहरूको यात्रा युवा पुस्ताका लागि प्रेरणा बन्न सक्छ भन्ने विश्वासका साथ कार्यक्रममा तीनैजना अतिथिलाई हार्दिक स्वागत गरौँ।
तिनैजना अतिथिलाई हामीले स्वागत गऱ्यौँ।
नमस्ते and welcome to the show.
Thank you so much.
अब कुरा सुरु गरिहालौँ। यो नाटक डाइरेक्टर साहबलाई सोध्छु क्या,
हुन्छ,
यो नाटक हुन त मञ्चन भएको केही समय भइसकेको रहेछ। हामी चाहिँ अलिक अल्मल्न पऱ्यो, हामी माफी चाहन्छौँ, हामीले हेर्न पाएका छैनौँ। सायद सुमनाले हेर्न पाएको जस्तो लाग्दैन मलाई, मैले पनि हेर्न पाएको छैन।
पाएको छैन मैले।
ठिक छ।
हामी नर्मली म आफै पनि हेर्न खोज्छु धेरै जस्तो नाटकहरू, यसपालि त्यस्तै पऱ्यो कारणवश ट्राभल साहबले गर्दा। यो नाटक अब धेरै बाँकी छैन, 2-3 दिन मात्र बाँकी छ। तर पनि अब आज स्याटरडे भइहाल्यो, स्याटरडे सन्डे पनि हेर्ने मौका त छ मान्छेहरूलाई। यो नाटक खास केमा आधारित छ, छोटकरीमा अलिकति इन्ट्रोडक्सन त भन्यो, तर तपाईँको मुखबाट सुन्न चाहन्छु के हो?
यो नाटक चाहिँ खासमा हाम्रो किराँतीहरूको मिथक हो, किन मिथकको कथा हो। तर स्पेसली यो कथा चाहिँ किन स्पेसल छ भन्दाखेरि हाम्रो किराँतीहरूको मिथकहरूमध्येको सबैभन्दा विरहको कथा, विरहको लय भन्छ क्या यो कथालाई चाहिँ, यो मिथलाई चाहिँ। अनि कस्तो छ भने यो मिथ चाहिँ हाम्रो जेनेरेसनको लागि कसैलाई पनि थाहा छैन, अलमोस्टली बिर्सिसक्नुभयो, सुन्नु पनि भएको छैन। हामीभन्दा दुई पुस्ता अगाडिको हाम्रो बोजू पुस्ताहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अलमोस्टलाई थाहा छ। बोजूहरूले नातिनीहरूलाई अनि बच्चाहरूलाई सुनाउने लोरी जस्तो पनि हो यो चाहिँ खासमा। अनि यसलाई एक हिसाबले किराँती दर्शन देखाउने पनि भन्न मिल्छ, किनभने यो कथाले चाहिँ मिथ मात्र नभएर एउटा सिङ्गल मदर, एउटा छोरी मान्छे कसरी उभिन्छ र उसलाई कस्तो खालको च्यालेन्जेसहरू आउँछ भनेर चाहिँ यो कथाले चाहिँ लुकेर भन्छ कि यो विषयहरू चाहिँ, जस्तो कि हाम्रो नाटकमा पनि त्यस्तै नै छ, तपाईँले हेर्नुभयो भने, भ्याउनु भयो भने।
ओके ओके।
यहाँले मेन्सन गर्नुभएको छ यता हामीले अलिकति प्लट हेर्दाखेरि होइन, कस्तो राम्रो कुरा लाग्यो कि मलाई यो इन्डिजिनस स्टोरिजहरू मिथ भन्दा पनि they are lived experiences and they are told as tales भन्ने कुरा चाहिँ हामीले पढ्यौँ, मलाई एकदमै मन पर्यो होइन। अब यो अहिले त चराले कराउने आवाज होइन, इन्भाइरोमेन्ट, नेचरसँग एसोसिएट भएर हामीले बुझिरहेका छौँ, तर त्यो कोही मानिसको वेदना हो, त्यो चाहिँ रिफ्लेक्टेड इन इन्भाइरोमेन्ट जस्तो पनि बुझेँ मैले। यो कति मिठो लाग्यो मलाई होइन। तर यो वेदनाको विरहको कथा हो भन्ने कुरा पनि आइरहँदा होइन अलिकति हार्ट टचिङ पनि छ। It's very touching and it's a beautiful balance of how you said womanhood, motherhood and environment as well. So हामी एक्टर्सतर्फ पनि आउन चाहन्छौँ। रोशनीजी, यो नाटकसँग आबद्ध हुनको लागि चाहिँ यहाँको प्रिपरेसन कस्तो थियो र how has the journey been so far?
एकदम च्यालेन्जिङ। म थिएटरकै स्टुडेन्ट भए तापनि मैले धेरै समय चाहिँ थिएटरमा बिताउनु पाउँदिनँ, त्यो भएर अब वर्षमा एकचोटि लास्ट इयर पनि म्यामकै नाटक गरेको थिएँ मैले, शिल्पिनी भन्ने मगला थिएटरमा।
अनि यो इयर चाहिँ यो नाटक हो उहाँसँग। अनि मलाई त च्यालेन्जिङ नै हुन्छ, म अलिकति ग्राउन्डेड हुनलाई, अलिकति सिक्नलाई, क्यामेराको कामहरूबाट पर हटेर फेरि थिएटरमा फर्किने गर्छु। अनि यो चाहिँ अलिकति फरक क्यारेक्टर पनि थियो अहिलेसम्म मैले गरेकोहरूभन्दा।
हजुर।
मेरो क्यारेक्टर चाहिँ चराको क्यारेक्टर छ। अनि यो कथा चराको खास आमाको कथा हो, तर चराको पनि कथा हो।
यस।
चरा नै आमा हो,
अब तर मलाई चरा नै आमा हो होइन, अब त्यो त्यस्तै खालको छ।
त्यही त।
मलाई अलि च्यालेन्जिङ भएको थियो, तर धेरै सिकाइ भयो मलाई, धेरै कुराहरू रियलाइज एज एन एक्टर गर्ने मौका चाहिँ पाएँ मैले, त्यो नै हो।
हजुर, of course.
एउटा सङ्गीताजीलाई सोधेँ, तपाईँ त फेरि गायक पनि हुनुहुँदो रहेछ, गजल सजल पनि गाउनु हुँदो रहेछ, अब तपाईँ फेरि एक्टर पनि हुनुहुन्छ, अब यहाँ कसरी जोडिनु, यो नाटकमा कसरी जोडिनु अलिकति भन्नु न हामीलाई।
वेदनाजीसँग चाहिँ म पहिला पनि काम गरेको, अनि अब हामी को एक्टर भएर चाहिँ थुप्रो काम गऱ्यौँ। अनि उसको कामको म एकदमै फ्यान। अनि उसले चाहिँ अब भनौँ न मलाई काम गर्नुहुन्छ भनेर सोधिसकेपछि मैले केही नसोचिकन उसँग काम गर्न सहकार्य गर्ने एउटा लोभ हुन्छ नि, त्यसको हिसाबले चाहिँ मैले ओके गरेँ।
Oh.
म किनभने अलिकता बिजी पनि थिएँ त्यो टाइममा।
ओके।
अनि मेरो सेड्युल मिलाएर चाहिँ फेरि थिएटर भनेपछि हामी तिनैजना फेरि ऊ छौँ कि अरू क्यामेराको कामहरूभन्दा अलिक बेसी चाहिँ हामी थिएटरमा रमाउने मान्छेहरू पऱ्यौँ। त्यो हिसाबले पनि ओके काम गरौँ भनेर चाहिँ त्यसरी जोडेको।
पहिले चिनिजान्थ्यो
पहिल्यै हाम्रो त निकै लामो चिनजान छ।
निकै लामो चिनजान।
कुरा गरेर हिसाबले मलाई त्यस्तो लाग्छ।
Of course, of course.
मेरो लाइफको फर्स्ट थिएटर चाहिँ मैले उहाँसँग गरेको थिएँ कि,
Eh, okay.
ए कुन चाहिँ थियो?
मिज्यू,
ए
Oh, okay.
Directed by Dayahang Rai.
ए उहाँसँग हाम्रो चिनजान पनि छ नि हल्का फुल्का।
हजुर,
दयाहाङलाई नचिन्ने को होला र होइन।
हजुर,
अनि तपाईँको त्यो रोल के छ तपाईँको त्यसमा, त्यो यसमा के छ रोल, कस्तो रोल छ के छ अलिक भन्दैन?
ठ्याक्कै उहाँको जे क्यारेक्टर हो, जो हो म त्यही हो।
ए
हामी दुईजना छुट्टिन नमिल्ने आत्माहरू, एउटा शरीर एउटा आत्मा।
Yeah. Yeah.
ए
चरा जो चरा थिबिया थिब्यौ थिबिया जहाँ बनेको छ, जुन माथि कथा यो नाटक बनेको छ, त्यो पात्रहरू चाहिँ हामी नै हौँ जस्तो लाग्छ मलाई।
ए ए
अनि त्यो पात्र एउटै आमा एउटै जन्म पुनर्जन्म लिने उहाँ हुनुहुन्छ, म चाहिँ
Oh.
ए
पहिलाको चाहिँ आमा।
Oh, okay.
ए
त्यसो छ।
खास त्यो कथामा फलानु आमा हुनुहुन्थ्यो अरे, फलानुको बच्चा थियो अरे भनेर सुनाउँदाखेरि चाहिँ मान्छेको रूपमा चाहिँ
Yeah. Yeah.
मान्छेको रूपको क्यारेक्टर चाहिँ दिदीको छ।
त्यसपछि
त्यसपछि चरा बनिसकेपछि चाहिँ म छु। अब यो यति भन्न मिल्थ्यो कि मिल्थेन के हो है डिरेक्टर साहब फेरि।
मिल्छ मिल्छ।
अनि कतिजनाले हेर्नु पनि सक्नु होला नि त आज हामीलाई जो audience हाम्रो भ्युवर्सहरूले हेर्नु भएको छ, उहाँले पनि सायद कतिजनाले हेर्नु सक्नु होला, थिएटर हेर्नु भएको छ भने हेर्नु जानु पर्दैन त हामी भनिहाल्छु अहिले होइन।
Of course. Of course.
त्यस अनुभव चाहिँ अहिलेसम्म राम्रै भइरहेको छ। त्यसो त्यो पनि हेर्नु जानु पर्ने जस्तो लाग्यो।
एकदम
Of course, of course.
आज र भोलि बाँकी छ त्यसो भए
आज भोलि पर्सि पनि बाँकी छ।
Absolutely. पर्सि पनि छ,
पर्सिसम्म छ।
पर्सि भएछ।
ओके.
मैले चाहिँ नमिल्ने भयो, म बाहिर जाँदैछु, तर आउँदा मलाई इच्छा लागिसकेको छ अहिले, यसो जागिसक्यो कि इच्छा
ठिक छ
Yeah.
तपाईँहरूलाई भेटेपछि फेरि।
So, मलाई चाहिँ स्टोरी कति इन्ट्रेस्टिङ लाग्यो क्या, जस्तै चराले आमाको क्राईलाई चाहिँ एक बोलिरहेको हुन्छ होइन सर्वत्र भन्ने कुरा, त्यो हामीलाई सुन्दाखेरि एउटा रेगुलर आवाज जस्तो लाग्छ, तर ए थिब्यु भनेर बोलाएको रहेछ छोरालाई भन्ने कुरा कति मार्मिक पनि लाग्यो कि। र यो हामीले स्क्रिनमा देखिरहेको पनि हाम्रो नाटककै क्लिप्सहरू हो होइन यो अहिले त कस्तो हार्ट वार्मिङ छ हेर्दाखेरि नै।
हो हो हो।
र अहिले जब वेदनाजीले यो स्टोरी अहिले चाहिँ मञ्चन गर्ने सोच्नुभयो होइन, यो अहिले यो टाइम्समा चाहिँ यहाँले किन इम्पोर्टेन्ट र रेलेभेन्ट ठान्नुभयो कि यो स्टोरीलाई अहिले नै दर्शक सामु ल्याउनुपर्छ भन्ने कुरा चाहिँ?
यो कथा चाहिँ म सानैदेखि सुन्दै गरेको स्टोरी हो।
हजुर
अनि त्यसपछिबाट हाम्रो प्रडक्सन हाउससँग कुरा गर्दाखेरि एउटा नाटक बनाऊँ भन्ने खालको कुरा भयो।
हजुर,
अनि म कथा खोजिराखेको थिएँ।
ओके.
अनि कस्तो भन्दाखेरि मैले गरेको फर्स्ट नाटक जो उहाँ हुनुहुन्थ्यो एक्टर, शिल्पिनी भन्ने नाटक पनि हाम्रो कस्तो थियो भने वुमेन्सहरूको स्टोरी भन्ने खालको नाटक थियो कि।
Yeah.
अनि यो कथा मैले सानैदेखि पनि सुन्दै गरेको, अनि किराँतीहरूको मिथक पनि भयो, अर्को भनेको त लोप हुँदै गरेको भयो, जसले छोरी मान्छेहरूको कथा भन्छ, छोरी मान्छेहरूको सफ्ट र स्ट्रङ साइड दुइटै साइडलाई देखाउँछ।
Yeah.
अनि कस्तो भन्दा नयाँ जेनेरेसनलाई थाहा छैन।
Yeah.
अनि यो नाटक गर्दै गर्दाखेरि चाहिँ एटलिस्ट सबैजनालाई त हेर्नुहुन्न, तर जतिजनाले हेर्नुहुन्छ नयाँ पुस्ताहरूले, उनीहरूलाई त यो स्टोरी चाहिँ, यो मिथ चाहिँ पुस्तान्तरण जस्तो पनि हुन्छ कि भन्ने हिसाबले हो।
Oh.
किनभने हामीसँग यस्तो ब्युटिफुल स्टोरीहरू छ जसले जो चाहिँ अहिले अहिलेको टाइममा पनि हामी रिलेट गर्न सक्छौँ।
Yeah. Mhm.
यो स्टोरीहरू किन हराएर जाने?
Mhm.
हामीले त हाम्रो बोजूहरूको मुखबाट सुन्यौँ, अब हामीभन्दा पछाडिको जेनेरेसनले सुनेन भने त त्यो त कति नराम्रो कुरा हो नि त।
Of course.
त्यही भएर सबैजनाले सुन्नुपर्छ जस्तो लागेर चाहिँ मैले उठाएको।
Beautifully said.
म तपाईँले सोध्न चाहेँ कि अब कुरा गर्ने क्रम, सरी म त्यो काटेँ, तपाईँलाई म्युजिक भिडियोहरू पनि देखेको जस्तो लाग्छ मलाई, थुप्रै
Uh-huh. Mhm.
अलिअलि।
थुप्रै, अलिअलि होइन थुप्रै।
अलिअलि थुप्रै जस्तो लाग्यो मलाई।
अलिअलि
तिनवटा अङ्क जोड सयको लगभग हो भनेको सयौँ हुन मिल्छ।
तिनवटा चाहिँ होइन, दुईवटा चाहिँ हुन सक्ला,
Uh-huh.
ओके ठिक छ, तर जस धेरै छ।
Okay.
अनि यता म्युजिक भिडियो छ, यता नाटक छ,
Mhm.
Cinema छ।
cinema पनि होइन।
Mhm.
अलिअलि।
कता क्लिसेड क्वेसन जस्तो होला, तर कता बढी गरौँ जस्तो लाग्छ? हुन त अहिले सबै रङ्गमञ्च कर्मीसँग जोडिँदाखेरि फेरि रङ्गमञ्च भन्ने इच्छा त आउला होइन, तर ओभरअल के म्युजिक भिडियोको अर्कै रमाइलो छ नि त होइन, सिनेमाको अर्कै रमाइलो छ, अर्कै बिग स्क्रिन भन्छौँ, के छ त्यो, कसरी ब्यालेन्स छ, कुन चाहिँ इच्छा बढी छ?
Uh-huh.
अब यस्तो छ, अब कतै छुट्याउन त मिल्दैन यो राम्रो नराम्रो भनेर, तर म एज एन एक्टर जन्मेको ठाउँ रङ्गमञ्च भएको कारणले गर्दाखेरि र मेरो धरातल रङ्गमञ्च भएको कारणले गर्दाखेरि चाहिँ मलाई रङ्गमञ्चमै आनन्द आउने गर्छ प्राय चाहिँ।
Uh-huh. Of course. Mhm. Wow. Mhm. Mhm.
अरूहरू पनि रमाइलो लाग्छ, म्युजिक भिडियोहरू अरू मुभीको कामहरू पनि रमाइलो लाग्छ, तर रङ्गमञ्च चाहिँ छुट्टै आनन्द लाग्छ मलाई।
Mhm.
त्यो भिडियो धेरै भाइरल भइरहेको हुन्छ कि त्यसो
रङ्ग अफकोर्स, अफकोर्स, त्यही मैले उहाँलाई अघि नै पनि प्रश्न गरेँ, मैले यहाँलाई देखिरहेको छु जस्तो लागेर फेमिलियर फेस नै भएर कुराकानी गरेको थिएँ। सो यो रङ्गमञ्चमा चाहिँ एउटा direct communication with the audience पनि मैले फिल गर्छु होइन, त्यो मसँगै बोलिरहेछ क्यारेक्टर, ओके म सुन्छु तिम्रो कथा जस्तो फिल हुन्छ कि मलाई हेर्दाखेरि चाहिँ। सो उहाँले भन्नुभएको कुरा पनि आफ्नो धरातल त्यहीँबाट सुरु भएको भन्दा ब्युटिफुल लाग्यो। सो हामी अफकोर्स कुराकानीको क्रम त जारी नै गर्छ।
जान्छ त ब्रेक बेला भएको छैन, ब्रेक त्यो ब्रेकमा जानु मन छ मलाई थाहा छ, तर I think आज Brake हाम्रो प्रड्युसर मनोजले ब्रेकमा जो भनिसकेको छ नि हामीलाई कि मनोज जाने हो कि कुरा गरौँ एकछिन, मलाई लाग्छ कुरा गरौँ भनेको छ, टाइम छ अरे, ल हामी कुरामा कति रमाइलो, यो कुरा गर्नु पाए त जति पनि गर्नु पाइन्थ्यो।
Of course, of course. Of course.
के तिम्रो क्वेसन छ भनेर म सोध्छु, बुझ्यो सङ्गीतालाई सोध्छु है म।
And please, please go ahead.
हजुर।
अघि मैले भने अब गीत गजल एक्टिङ सबै गरेर मान्छे होइन, अनि आज हामीले सोमा अहिले पछि अहिले होइन एकछिन पछि यसो के यसो लय गाइदिनु भन्ने सक्ने अवस्था यता सिङ्गरै हाम्रो सिङ्गरै अगाडि आएपछि कहिले यसो दुई तिन लय यसो
म मात्र सिङ्गर त भन्न मिल्दैन होला, तर म्युजिकको स्टुडेन्ट चाहिँ हो म पनि।
Oh.
अलि
एमए नै म्युजिकमा छ, हामीलाई थाहा छ नि, मास्टर चाहिँ म्युजिकमा गरे हो कि होइन, हो कि होइन?
ब्याचलर्स चाहिँ हो,
ल त्यो ब्याचलर छ, जे पनि पढेको त हो नि त होइन।
तर मभन्दा मिठो यता गाउनुहुन्छ
ओ नगर्नु न,
Oh, wow.
पो खुलासा हुँदैछ है
खुलासा हुँदैछ।
नगर्नु न, यता खन्याएर।
आज हामी बरु यता सुन्छौँ।
होइन होइन नगर्नु।
ल ठिक छ, अहिले त्यो प्लानिङ गर्दै गरौँला होइन।
हजुर
अनि यता अब तपाईँले कुरा गर्नुपर्दा अहिले म्युजिकले मनमा राखिरहँ है, हामी रिक्वेस्ट गर्छौँ होला छिटै होइन, अब टाइम छ नि त
हजुर हजुर
म सम्झिन्छु नि।
हामीसँग, हामी फेरि तिनैजना गाउन लाउँछौँ है फेरि यहाँ त, काम किनी त्यो आफ्नो इच्छा हो होइन। अनि तपाईँको अब के अलि अब नाटक बाहेक गीतसँग पनि जोडेको अथवा म्युजिकल भिडियोहरू हुनसक्छ होइन, म्युजिकल रङ्गमञ्च हुन्छ जस्तै सिकागो जस्तो भयो होइन, त्यसमा तपाईँको कतिको इन्ट्रेस्ट छ तपाईँलाई त्यस्तो गर्नुमा?
हजुर हजुर
प्योर रङ्गमञ्च छैन, तपाईँको म्युजिकसँग जोड्यो हुनाले अब गाएर गर्ने जुन म्युजिकल भन्छ नि हामीहरू, कतिको इन्ट्रेस्ट छ तपाईँलाई त्यसमा?
हजुर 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 एकदमै। त्यो त अब मेरो सपनाले नै डोर्याएर यहाँसम्म आइपुगेको मान्छे।
Oh. Mm-hmm.
मेरो घर चाहिँ भीमफेदी।
Uh-huh.
हजुर, त्यहाँदेखि एउटा सानो सङ्गीताले एउटा सपना के बोकेर आएको थियो, यहाँसम्म आइपुग्नु, यो थिएटरसम्म टेकिनु, उहाँहरू जस्तो Talented पिपलसँग भेट हुनु भनेको पनि, हजुरहरूसँग यसरी भेट हुनु भनेको पनि त्यो एउटा सानो सपनाले चाहिँ यहाँसम्म
Mm-hmm. Yeah.
Right right,
डोर्याएको। त्यो सपनालाई चाहिँ म यत्तिकै खेर जान नदिउँ या चुडिन नदिउँ या यत्तिकै ओइलाएर नजाओस् भन्ने लाग्छ मलाई चाहिँ।
Mm-hmm.
अनि बेला बेलामा म म्युजिक भिडियोहरू या भनौँ न म्युजिकको कामहरू गरिरहेको हुन्छु।
okay okay
अनि त्यता सकिएन भने चाहिँ थिएटरमै पनि अब हामीले त लाइभ पर्फर्मेन्स हुन्छ त्यहाँनिर, म्युजिकको पनि लाइभ पर्फर्मेन्स हुन्छ होइन, त्यतातिर पनि गरिरहेको हुन्छु।
Yeah.
okay.
अनि
दिदीले हाम्रो अहिलेको नाटकमा पनि दिदीको आलापहरू छ,
Oh, wow.
ए छ, ए
Wow, of course.
म्युजिसियनहरू पनि हुनुहुन्छ हाम्रो, तर दिदीको पनि छुट्टै छ एउटा गाउनुहुन्छ दिदीले त्यहाँ
Mm-hmm.
ए नहेरे हुनाले त्यो कुरा थाहा भएन हामीलाई, ल धन्यवाद भनिदिनु भयो।
Of course, of course.
त्यो रहेछ त्यसो भए कता कता म्युजिकल पनि जोडेर छ।
Yeah.
हजुर छ छ
Mm-hmm.
Okay ल, त्यो नामै सङ्गीता,
Yeah, Sangita, exactly.
नामै सङ्गीता
नाम पनि, होइन?
जोड्यो नाम अनुसारको काम हुन्छ नि होइन, त्यो गजब तर सबैको हुँदैन, तपाईँको रहेछ खुबी रहेछ नि,
खै थाहा छैन, तर त्यो हुँदैन हुँदैन, खुबी चाहिँ भन्न मिल्दैन, तर इच्छा चाहिँ हो, रहर चाहिँ हो।
Uh-huh.
त्यसो हल्का रमाइलो कुरा।
हजुर
हामीले यो देखिरहेका छौँ क्लिप्सहरू होइन, यता डिफ्रेन्ट पिपल, धेरै लाइक मल्टिपल पिपल इन्भल्भ भएको पनि देखिरहेका छौँ। डान्स सिक्वेन्स जस्तो पनि देखेँ मैले, I don't know है, त्यो कस्तो रमाइलो।
त्यही त,
It's like एउटा स्टोरीलाई, एउटा मिथिकल स्टोरीलाई हामीले यसरी उतार्दैछौँ भन्ने कुरा चाहिँ कति क्रिएटिभ पावर पनि यसमा लाग्छ होला। सो यहाँ डिरेक्टर हुनुभयो एन्ड बोथ are actors होइन, के कस्तो ह्युमन रिसोर्सेस र टेक्निकल रिसोर्सेसहरू पनि रिक्वायर्ड हुन्छ एउटा नाटक मञ्चन गर्नको लागि, एन्ड एउटा नाटकलाई रियल लाइफमा उतार्नको लागि how much time and energy and effort does it take?
यो क्वेसनको एन्सर।
दुवैजनाले तिनजनाले त्यो हुन्छ।
Of course, ladies.
पहिले कोरियोग्राफीहरू कुरा, कोरियोग्राफी गाह्रो छ हामी बुझ्छौँ, त्यहाँ पनि देखियो, त्यहाँबाट सुरु गरौँ न।
Of course.
सबैभन्दा सुरुमा चाहिँ हाम्रो कम्युनिटी नै कस्तो भइदियो भन्दा, जस्तो कि म राई कम्युनिटीबाट बिलङ गर्छु, हाम्रो चाहिँ दुःखमा गाउने पनि गीत हुन्छ, अनि दुःखमा नाच्ने गीत हुन्छ, खुसीमा नाच्ने गीत हुन्छ, खुसीमा गाउने लयहरू हुन्छ कि।
हजुर। Yeah.
अनि त्यही कुराले पनि होला थाहा छैन, यो नाटकमा बनाउँदै गर्दाखेरि चाहिँ मोर लाइक कोरियोग्राफिकल भई पठाएछ कि।
हजुर।
अनि धेरै गीतहरू छ, म्युजिकले डायलगभन्दा बेसी त म्युजिक होला, अनि सिन र कोरियोग्राफ झन्डै झन्डै इक्वल नै छ।
ए हजुर।
जस्तो कि नर्मल कन्भर्सेसन गरिरहेको छ भने त्यो बडी चाहिँ फेरि त्यो कोरियोग्राफिकलै गइरहेको त्यस्तो खालको बनाइ पठाएछौँ हामीले।
Okay.
अनि पछि आफैले म सोच्दै गर्दाखेरि चाहिँ मेबी म जुन कम्युनिटीसँग बिलङ गर्छु त्यही कुराले चाहिँ यस्तो हुन गएको कि जस्तो लाग्यो मलाई चाहिँ।
Okay.
अनि तपाईँले भन्नुभयो कति टाइम लाग्छ भनेर, थिएटरको लागि प्रिपेयर एउटा प्ले बनाउनुको लागि चाहिँ 1 महिनादेखि 6 महिनासम्म रिहर्सल गर्नुहुन्छ।
Yeah.
अनि त्यसको लागि स्क्रिप्ट राइटिङ त छुट्टै नै भइहाल्यो, रिहर्सल मात्रै चाहिँ त्यति भयो होइन। अनि मान्छे कतिजना लाग्छ भन्ने कुरा स्टेजमा कतिजना राख्ने स्क्रिप्टको कुरा भयो, तर त्यस पछाडिबाट हुन्छ साउन्डको डिपार्टमा बस्ने 3-4 जना 5-6 जना जतिजना राख्नुहुन्छ, माथि टेक्निकल लाइटको लागि साउन्डको लागि ब्याकस्टेजमा भोलिन्टियर, अनि अडियन्सहरू छिराउनुको लागि अथवा अडियन्सहरूलाई लुक आफ्टर गर्नुको लागि भोलिन्टियर्सहरू, अनि बक्स अफिसमा मान्छेहरू, गेटमा मान्छेहरू, पार्किङमा मान्छेहरूदेखि लिएर चाहिँ हाम्रो यो नाटकमा चाहिँ मेबी 35 to 40 जना चाहिँ इन्भल्भ हुनुहुन्छ होला।
Yeah. Lovely.
शिल्पीमा भइरहेछ है।
यस
शिल्पीमा भइरहेछ।
ब्रेकमा जानु छ, ब्रेक अब चाहिँ ब्रेक होला ल।
अफकोर्स ब्रेकमा हामी कुराकानी गरिरहेका छौँ शिल्पी थिएटरमा मञ्चन भइरहेको नाटक ए थिबियोको डिरेक्टर एक्टर्सहरूसँग। अहिले हाम्रो पालो भएको छ एउटा छोटो कमर्सियल ब्रेकको। Don't go anywhere, see you right after the break.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.
The Fab Show यहाँलाई फेरि पनि स्वागत छ। हामीहरू आज शनिबार तपाईँको सामु छौँ। अब तपाईँ कहाँ हेर्नु भएको छ हामीलाई? टिकटकमा हेर्नु भएको छ कि युट्युबमा हेर्नु भएको छ कि हिमालय टेलिभिजनमा हेर्नु भएको छ कि हिमालय टेलिभिजन प्राइममा हेर्नु भएको छ कि बिहानै हेर्नु भएको छ कि दिउँसो हेर्नु भएको छ कि राति हेर्नु भएको छ, तपाईँको चोइस। तर हामी चाहिँ यहाँ छौँ र कुरा गर्दैछौँ एकदम रङ्गमञ्च कर्मीहरूसँग र अहिले मञ्चन भइरहेको र छिटै सकिन पनि लागेको छ, त्यो चाहिँ तपाईँले छुटाउनु हुँदैन।
Absolutely.
त्यसबारेमा कुराकानी गर्दैछौँ। कसो छ भन?
Of course यो नाटक हामीले अहिलेसम्म हेर्ने मौका नजुरे तापनि यो स्टोरी र उहाँको एक्सप्रेसनले गर्दाखेरि चाहिँ निकै नै हेरौँ हेरौँ लागिरहेको छ। So just few days left for the show होइन, त्यसैले यहाँले पनि क्याच गर्नुहोला शिल्पी थिएटरमा ए थिबियो। हामी कुरा गरिरहेका छौँ डिरेक्टर एन्ड लिड एक्टर्ससँग। सो समीर सर,
अब म फेरि सङ्गीता जान्छु कि अब गीत सङ्गीत सङ्गीता भनेर किन सङ्गीताजी फेरि नजिक पनि बसेको हुनाले मलाई कुरा गर्न सजिलो पनि लागेको छ कि अलिक पर पर हेरेर कति लामो होइन, नजिकै हेरेर खास जोक्स अपार्ट होइन।
हो,
ठिक छ, हामी अफेन्ड हुँदैन।
अनि तपाईँको अब यत्रो धेरै समयदेखि तपाईँको होइन रङ्गमञ्चमा यत्रो अनुभव छ होइन, अहिलेसम्म गरेको थिएटर र यो पर्टिकुलर एथैबा थिबियु, म सरी म यो किराँती भाषामा अलिक म त्यति राम्रो छैन म होइन,
हजुर हजुर हजुर, थिब्यौ थिब्यौ थिब्यौ। हजुर हजुर, त्यस्तो धेरै डिफिकल्ट छैन।
डिफिकल्ट छैन।
थिबे थिब्यौ,
थिबे
थिबियो
त्यसैलाई जसरी कसरी बनाउनु, सङ्गीतालाई सङ्गी सङ्गीते
थिबियु ल
सङ्गीत
यसरी भने जस्तै
ए थिबियु
लभली।
थिबेलाई थिब्यौ त्यसरी।
एथिबियुको जुन तपाईँ जुन अनुभव रह्यो, तपाईँ पहिले हेरेकन आज यो नाटक गरुन्जेलसम्म के परिवर्तन तपाईँले पाउनु भएको छ तपाईँले आफूमा पनि?
हजुर हजुर,
अब यत्रो वर्षको अनुभव छ नि, र यो नाटक गर्दाखेरि चाहिँ नि त्यो अनुभवलाई तपाईँ तानेर कसरी यसलाई चाहिँ नि भन्नु न, मेरो विचार मैले सोध्न खोजेँ यो त्यो अनुभवलाई कसरी तानेर यसमा चाहिँ उतार्नु त अब क्यारेक्टरमा सोध्दा त्यो फरक
हजुर
अब
हुन्छ, म बुझ्छु हरेक नाटक फरक हुन्छ, हरेकको आफ्नो रिक्वायरमेन्टहरू हुन्छ।
हजुर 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 हजुर
यो त अलिकति कसरी अलिक यसको कन्सेप्टै अलिक फरक लाग्यो मलाई जति मैले बुझेको छु।
हजुर।
त्यसलाई चाहिँ कसरी उतार्नु तपाईँले? गाह्रो प्रश्न छ म मान्छु।
त्यस्तो लामो, हजुर एकदमै गाह्रो प्रश्न, गाह्रो। त्यस्तो अब एउटा अनुभव त होला होइन, अब फरक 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 टिमसँग फरक अनुभव नै हुन्छ।
हजुर हजुर
अनि अब त्यो अनुभव यहाँ ल्याएर काम गर्ने भन्दा पनि मलाई चाहिँ प्रत्येक काममा चाहिँ प्रत्येकचोटि चाहिँ नयाँ अनुभवले काम गरौँ भन्ने लाग्छ।
ओके ओके
अनि उहाँले हाम्रो रोशनीजीले वेदनाजीसँग काम गरिसक्नु भएको थियो एज अ एक्टर डिरेक्टर पनि। अनि मलाई अहिले चाहिँ उहाँसँग फेरि जोडिन मन लागेको, अनि त्यो कामले गर्दा उहाँको अनुभव चाहिँ लिउँ भन्ने हिसाबले चाहिँ मेरो आफ्नो अनुभव भन्दा नि उहाँसँगको सहकार्य र मेरो कोलाबोरेसन कस्तो हुन सक्ला
Yeah. Yeah.
ओके
त्यो हिसाबले चाहिँ काम गरौँ है भनेर चाहिँ त्यसरी आइयो पनि। एउटा हामी तिनजनाकै पनि राम्रो भएको छ जस्तो लाग्छ मलाई, अन्डरस्ट्यान्डिङ पनि
ओके।
Yeah.
होइन, धेरै कुराले क्यारेक्टरको लागि पनि अनि हाम्रो नाटककै लागि पनि राम्रो भएको छ जस्तो लाग्छ मलाई। के छ डिरेक्टर साहब?
म यसलाई रिफ्रेस गर्छु। मैले भन्न खोजेको कुरा सायद तपाईँको जग्गा आयो, मैले भन्न खोजेको सायद यसो होला कि तपाईँले स्क्रिप्ट पाउनुभयो, स्क्रिप्ट पढ्नुभयो, यस नो त भन्नुभएको
हजुर हजुर हजुर
Yeah.
थिएन।
हजुर।
अब वेदनाजीलाई चिने पनि तपाईँ स्क्रिप्ट त पढ्नुभयो होला।
Yeah.
Script पढ्दा पढ्दै यसो सोच्दै गरेर मैले यत्रो वर्ष नाटक गरेँ होइन, यसमा त अलिक फरक छ, यो अलिकति छ भनेर पुनर्विचार गर्नुपर्ने अथवा मलाई यो त सक्छु सक्दैन अथवा राम्रोसँग प्रदर्शन गर्न सक्छु सक्दैन जस्तो आगे आउनु चाहिँ।
यस्तो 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 छ। त्यो मामिलामा चाहिँ म सुरुदेखि नै प्रत्येक क्यारेक्टरको लागि मलाई अफर आउँदाखेरि चाहिँ म सोध्छु एकचोटि होइन, गर्न सक्छु कि सक्दिनँ।
Yeah.
तर म आफैमा पनि के गर्छु भने च्यालेन्ज लिन चाहिँ कोसिस गर्छु।
Okay okay
अनि त्यो हिसाबले चाहिँ किनभने अगाडि बढ्नको लागि त आफूलाई च्यालेन्ज गर्नै पर्छ। म गर्न सक्छु सक्दिनँको कुरा चाहिँ के हुन्छ भने अगाडि गइसकेपछि, फ्लोरमा गइसकेपछि, प्र्याक्टिसमा गइसकेपछि देखिने कुरा हो क्या त्यो चाहिँ।
right right,
अनि मैले गिभअप गर्नै हुँदैन जस्तो लाग्छ यो कुरामा चाहिँ।
Yeah, absolutely.
अनि त्यो हिसाबले चाहिँ म आफूलाई च्यालेन्ज गरेरै यहाँसम्म आइपुगेको।
धन्यवाद, मेरो प्रश्नको जवाब आएको।
Of course, of course. So वेदनाजी, अब यो कहानी त किराँतमा एउटा मिथ होइन, फोल्कलोर जसरी चलिरहेको छ। यहाँले यो कहानी कसरी सुन्नुभएको थियो पहिला होइन, र अहिले यो नाटकमा मञ्चन गर्दाखेरि, नाटकमा डिरेक्ट गर्दाखेरि चाहिँ आफ्नो केही इनपुट पनि छ कि यसलाई कुनै हिसाबले अलिकति बेन्ड पनि गरिएको छ कि के कस्तो छ?
मैले यो फर्स्टमा सुनेको भनेको चाहिँ गाउँमा बोजूहरूले भन्दै गर्नुभएको हुन्छ नि फकाउनलाई अनि सानो नानीहरूलाई अल्मलाउनको लागि, त्यसरी सुनेको कथा हो।
हजुर।
अनि यो नाटक बनाउँदै गर्दाखेरि चाहिँ मैले धेरै बेन्ड गरेको छु, मैले धेरै आफ्नो पर्सनल कुराहरू चाहिँ लगाएको छु कि यसमा।
Yeah.
अनि किनभने भन्दाखेरि मैले ब्रोसरमै पनि लेखेको छु, यो चाहिँ जस्ताको तस्तै चित्रण गर्ने मेरो प्रयास होइन भनेर मैले ब्रोसरमै भनेको एक खालको जोगिएको पनि हो, छुटेको कुरा हो त्यो।
हो। हो। Yeah.
तर मैले यसमा बेन्ड चाहिँ किन पनि हुनुपर्छ भन्ने हाम्रो मिथहरू कतिचोटि चाहिँ सुन्दाखेरि मजा लाग्छ, नाटक गर्दै गर्दाखेरि मुभी बनाउँदै गर्दाखेरि थाहा हुन्छ कि कतिवटा चिजहरू चाहिँ भन्दा भन्दै छुटेको पो हो कि, अनि पुग्दैन, जस्तो कि त्यो स्टोरीको आर्कहरू ग्राफहरू पुग्दैन।
हो।
त्यो भएको कारणले हामीले थुप्रो चिज ड्रामाटाइज गरेको छौँ। अनि मैले आफ्नो पर्सनल कुराहरू हाल्दा हाल्दै पर्सनल गर्दा गर्दै कतिवटा चिजहरू झन्डै झन्डै गल्ती पनि गरी पठाएँ होला जस्तो फिल भएर मैले ब्रोसरमा नै एक खालको माफी पनि मागेको हो हाम्रो समुदायलाई, यो मैले जस्ताको तस्तै गर्नु खोजेको होइन भनेर त्यो चाहिँ माफ पनि मागेको मैले।
हो। हजुर।
एकचोटि कल्चरल सेन्सिटिभ पनि त छ नि त होइन, त्यो त कुरा ध्यान दिनुभएको छ जस्तो लाग्छ मलाई।
ए, अफ कोर्स, अफ कोर्स। हो, अब कथालाई पुस्तान्तरण गर्दै गर्दा आफ्नो लिभड एक्सपिरियन्सेस र आफ्नो बिलिफ्सहरूलाई पनि हल्का राखेर हामीले दिनुपर्ने हुन्छ होइन, समय सापेक्ष बनाउनको लागि।
त्यही त हो।
So beautifully set, yeah.
रोशनी सोध्न चाहेँ, तपाईँको एउटा भनाइ रहेछ कि सिक्ने कुरा कहिले रोकिँदैन, लर्निङ नेभर स्टप्स भनेर तपाईँले भन्नुभएको छ कतिखेर भन्ने सुनेको छु मैले होइन। यो नाटकबाट के चाहिँ सिक्नुभयो त तपाईँले? अब तपाईँ यत्रो वर्ष अनुभव छ होइन, भने म्युजिक भिडियोदेखि लिएर फिल्मदेखि थिएटर होइन, यो नाटकले तपाईँलाई के यसो स्वस्थ छोयो केही यसो अब भयो नि त, कति दिन भइसक्यो तपाईँले मञ्चनमा जानुभएको यो होइन, यसो केही च्वास्स छोएको यसो केही छ, के सिक्नुभयो? अर्को गाह्रो प्रश्न।
एकदमै आफ्नो गल्तीहरू स्वीकार्न अझै मजाले सिकेको मैले।
यो दुईजना हाँसे हिसाबले के मलाई के त्यहाँ सिक्रेट के इनसाइट छ जस्तो लागिरहेको छ मलाई कता कता।
यो इनसाइड जोक छ जस्तो लाग्यो मलाई यसमा।
होइन त्यस्तो केही होइन, तर कस्तो भन्दाखेरि मान्छेलाई आफू जहिले पनि राइट हुन मन लाग्छ नि त। अब हामीसँग एकदमै ठुलो ग्रुप छ होइन,
बुझ्यो बुझ्यो कुरा बुझ्दैछु।
Yeah.
यस्तो हो, हामीले उहाँलाई चाहिँ सपोर्ट गरेको, हामी आफै पनि कहिले कहिले त्यो कुरा चाहिँ हामी आफै पनि स्वीकार्छौँ कि गल्ती
अब त्यो सबैलाई हुन्छ भन्ने टाइपको।
अच्छा अच्छा
गरेको कुराहरू होइन।
खास दुईजना पनि गल्तीहरू छ कि, त्यो हाँसेको
अच्छा अच्छा, यहाँ अलिकति चोरको खुट्टा काठ भने जस्तो भयो।
Okay.
म त्यहाँ देख्दैछु, म बुझ्दैछु, म बुझ्दैछु।
Lovely, lovely.
त्यस्तो।
हेड स्ट्रङ छौँ हामीहरू सबैजना, अलि जिद्दी स्वभावका छौँ हामीहरू सबैजना।
अनि मैले सिकेको त्यही हो, आफ्नो गल्तीहरू स्वीकार्नलाई। अनि त्यही अब हामी भाइ भर्खर भर्खर आउनुभएको भाइ बहिनीहरू हुनुहुन्छ, अब दिदी दाइ भए पनि अब भर्खर भर्खर 1-1.5 वर्ष थिएटरमा आउँदै गर्नुभएको, अब उहाँहरू सबैजनासँग हाम्रो ठुलो ग्रुप छ, मिल्दै गर्दा मिल्ने कोसिस गर्दै गर्दा कहिले कहिले छुचो भइन्छ, कहिले कहिले के भइन्छ होइन, कहिले के नचाहँदा नचाहँदै के रियाक्सन निस्किन्छ, यस्तो यस्तो चिजहरू आफूलाई ग्राउन्डेड बनाउने थिएटर भन्ने कि मलाई चाहिँ ग्राउन्डेड बनाउन अझै सजिलो हुन्छ आफूलाई, त्यही आफ्नो धरातल बिर्सिँदैन।
Yeah.
कहिले काहीँ बाहिर बाहिर काम गरिराख्दाखेरि माथि उडे जस्तो लागिहाल्छ कि,
हजुर।
लाग्छ।
अनि धेरै उड्नु हुँदैन है फेरि यहाँ
त्यो चरा हो होइन?
त्यही त, एक्ज्याक्टली.
यस्तो छ कि अब उडेर भुइँमा झरौँ भनेर भन्यो अनि फेरि चरा बनाइदियो होइन।
चरा बनाइदिइहाल्यो।
त्यही पनि चरा भइकन पनि भुइँमा कसरी बस्न सकिन्छ भन्ने कुरा पनि यो नाटक गर्दै गर्दाखेरि अलिकति सिकाइ भयो। सिकाइ त जहिले नि जहाँ पनि धेरै कुरा भइरहेको हुन्छ, यहाँ चाहिँ मेन कुरा आफ्नो गल्तीहरू पनि हुन्छ मान्छेको कहिले कहिले, अनि ग्राउन्डेड हुनु पनि सिकायो।
हो।
अरू त धेरै कुरा छ सिकेको, अब हजुरले सोद्धाखेरि ठ्याक्क दुईवटा जवाफ दिइरहेको त्यो
ठिक छ ठिक छ, पछि पनि कुरा होला नि,
Of course.
पाइस।
सकेपछि पनि कुरा होला नि।
Of course. No, might be challenging होइन, एउटा यहाँले अब चराको क्यारेक्टर भन्नुभयो, त्यो पनि एउटा हिस्ट्रिकल्ली मिथोलोजिकली इम्पोर्टेन्स बोकेको चरा र एउटा स्टोरी पनि टेल गर्नुपर्ने छ होइन यहाँले।
धन्यवाद।
सो त्यो चाहिँ अब जस्तै both are the same characters but in different life creatures form भन्ने कुरा आयो। सो यो च्यालेन्जिङ पनि होला नि त, because as human you were telling something भन्यो भने मोर कम्फर्टेबल हुन्छ कि as a bird you representing a story भन्दा how is that different? सुन्दै मलाई कस्तो एकदम च्यालेन्जिङ लाग्यो अनेस्टली।
अलि डिप आयो, गहिरो
अघि चाहिँ राम्रो यत्तिकै गफ गर्ने भन्ने अनि सोध्ने बेला
त्यो चाहियो नि, बिचमा जानु होइन।
चरा बन्दा तपाईँलाई कस्तो लाग्यो?
अब रङ्गमञ्च काम गर्ने गहिराइमा पनि जानु पऱ्यो, उचाइमा पनि जानु पऱ्यो, सतहमा पनि जानु पऱ्यो, त्यो त तपाईँलाई थाहा छैन, हामीले भन्नै पर्दैन।
Yeah.
त्यो खास गाह्रो हो। अब मैले लाइफमा कहिले नि एनिमलको गरेकै छैन कि, बरु रुखहरू बनेर उभिएको छु थिएटरमा पनि हुन्छ नि त, हामी ब्याकग्राउन्डमा रुख हुने, ढुङ्गा हुने,
हो। हजुर। Yeah. हजुर हजुर। Yeah.
हो हो,
यस्तो यस्तो हुन्छ होइन, तर चरा म कहिले बनेको थिइनँ।
Yeah.
अनि अब त्यो सबै कुरा विचार गर्नुपर्छ, साइकोलोजी मेन कुरा म चाहिँ त्यसरी विचार गर्छु कुनै पनि क्यारेक्टर गरिराख्दा त्यो क्यारेक्टरको साइकोलोजी, अनि मान्छेको साइकोलोजी त खोज खास पारेर बुझौँ न, त्यो चराको साइकोलोजी बुझ्नु त गाह्रो छ।
हजुर। Yeah. हो, एक्ज्याक्टली. त्यही त।
अनि चरा कसरी हिँड्छ, कसरी बोल्छ, त्यो बडी ल्याङ्ग्वेजहरू होइन एकदमै च्यालेन्जिङ थियो। के सोध्नु भएको थियो? सरी।
ठिक छ।
नाइस नाइस।
यो कुरा यिनीहरूको मुख्य कुरा त यो चाहिँ आयो, राम्रो छ आयो।
Of course.
मलाई सोध्न चाहेँ बिनाजीलाई, अब यसमा जवाब राम्रो छ, धन्यवाद। अब अहिलेसम्म अडियन्स हुन त अब कति भयो, मञ्चन भयो कति दिन भयो अरे अहिले हामी कुरा गर्छौँ?
हाम्रो 23 डेज भयो भन्ने कुरा आयो।
23 डेज भएपछि अब 2-3 दिन 3 दिन बाँकी छ। अहिलेसम्मको दर्शक प्रतिक्रिया के छ, उहाँले कसरी हेर्नुमा चाहिँ अब तपाईँलाई के सुन्नमा आएको छ कि के छ यसो हामीलाई भन्दैन, अलिक कसरी आइरहेको छ?
अब यस्तो छ, दर्शकहरूले मेरो अगाडि त आएर नराम्रो त भन्नै हुन्न,
डराउँछ होला फेरि त्यो एकजना तिन दिनजना त भिड्नु पऱ्यो होइन, गाह्रो
फेरि पऱ्यो त्यो पनि भन्दा नि अब जोक्स पार्ट। तर दर्शकहरूको प्रतिक्रिया चाहिँ म्याक्सिमम् आइराखेको चाहिँ हामीले बच्चामा सुनिराखेको स्टोरी यहाँनिर आउँदाखेरि चाहिँ मेरो बोजूले सुनाउनु भएको स्टोरी,
हजुर।
ए
बोजूसँग बसेर कथा सुने जस्तो लाग्यो भन्ने खालको भनिराख्नु भएको छ कि। अनि बोजू अहिले हुनुहुन्न अथवा मेरो आमा अहिले हुनुहुन्न, तर धेरै सानो हुँदाखेरि सुनेको, अहिले सुन्दाखेरि चाहिँ फेरि एकचोटि आमाको छेउमा छु, बोजूको छेउमा छु जस्तो फिल भयो। यो प्रतिक्रिया चाहिँ एकदमै धेरै आइरहेको छ।
अनि सरी
यहाँहरूको मलाई फ्रेन्डसिप एन्ड त्यो हुन्छ नि the inside jokes or whatever होइन, यहाँहरूको मलाई मन पऱ्यो because the इक्वेसन होइन, you know what you're doing and you can like correct each other जस्तो।
हो
अब यति राम्रो एउटा कोअर्डिनेसन भइसके पश्चात लाइक फ्युचरमा यहाँहरूलाई हामीले फेरि सँगै देख्न पाउँछौँ कि अब आउने प्रोजेक्ट्सहरूमा केही काम गर्दै हुनुहुन्छ, let us know.
मेरो साइडबाट चाहिँ देख्नुहुन्छ। अब उहाँहरूको के छ, अब पर्सनली यत्रो टाइम भयो नि त, डिरेक्टरसँग रिस उठेको छ भने चाहिँ मलाई थाहा छैन, तर
हजुर
त्यही त
मलाई चाहिँ उहाँहरू दुईजना नै कस्तो मान्छे हो भने यो क्यारेक्टर गर्दै गर्दाखेरि कस्तो हो भने यो क्यारेक्टर उभिनु आफैमा यति च्यालेन्जिङ कुरा हो कि,
हजुर।
Exactly.
किनभने फर इक्जाम्पल सीताको क्यारेक्टरमा कोही उभिनलाई जसोतसो मान्छे सक्दैन, अनि क्वेसन्सहरू आउने, क्रिटिसाइज मान्छेले गर्नु सक्ने चान्सेस धेरै छ। हो, त्यस्तै खालको क्यारेक्टर हो नि त थिबिया भनेको त हाम्रो कम्युनिटीमा त। अनि राम्रो गरेर मात्र हुँदैन, उसले जस्तो देखेको छ नि थिबिया, सबैजनाको थिबिया फरक छ, किनभने सुन्दै आएको फोटो होइन नि त एउटै इमेज देख्नलाई, आफूले देखेको एक एकवटा इमेज हुन्छ।
फरक।
सबैजनाको इमेजमा उभिनलाई दुईजनालाई जस्तो गाह्रो कसैलाई पनि भएन होला, बट स्टिल दुईजनाले मिलेर यति मजाले गर्नुभयो। अनि पर्सनली पनि मेरो एकदमै मनपर्ने दुईजना कलाकार हुनुहुन्छ, अनि उहाँसँग त फर्स्टदेखि नै त्यो एकदमै इमोसनल्ली Attach भयो, मेरो फर्स्ट नाटकदेखि नै भयो।
Yeah.
उहाँसँगको मेरो प्रेम चाहिँ कस्तो खालको छ भन्दाखेरि, मैले मेरो फर्स्ट डिरेक्सन भनेको चाहिँ म उहाँलाई भनिबस्छु कि जुन बेला मलाई डिरेक्सन पनि गर्नु आउँदैन थियो, जुन बेला मलाई
हजुर।
ए
कसरी डिरेक्सन गर्नुपर्छ, एक्टरलाई कसरी ह्यान्डल गर्नुपर्छ, त्यसमाथि दुईजना मेरो एकदमै सिनियर हो कि थिएटरमा,
ए ओके।
ए
एकदमै धेरै सिनियर हो, म जुनियर हो उहाँहरूभन्दा होइन। तर दुईजनाले यति मजाले उभिदिनु भयो, दुईजनाले यति मजाले कुरा बुझिदिनु भयो, दुईजनाले मेरो कुरा सुनिदिनुहुन्छ। भलै मभन्दा धेरै आइडिया छ उहाँहरूसँग, बट स्टिल मेरो कुरा सुनिदिनुहुन्छ। त्यो भएको कारणले मलाई उहाँहरूसँग अझै पनि काम गर्न मन छ, म काम गर्छु, म भन्छु प्लिज गर्नु होला मसँग काम।
Yeah.
उहाँबाट त आयो। उहाँ कस्तो अलिक कडा डाइरेक्टर हो कि मिजाज फेरि लाइभमा भन्न नमिल्यो होला होइन? कस्तो लाग्छ तपाईँलाई उहाँसँग काम गर्दाखेरि?
होइन भन्दा हुन्छ,
तपाईँलाई कस्तो अनुभव भयो?
उहाँ नरिवल जस्तो, नरिवल जस्तो लाग्छ।
नरिवल दुवै हुन्छ, अलिक पाकेको नरिवल कि सुकेको नरिवल कुन चाहिँ हो?
Wow.
के सुकेको नरिवल बाहिरबाट चाहिँ एकदम
ए कडा,
Hard.
कडा देखिन्छ, तर फुटिसकेपछि भित्र चाहिँ
भित्र एकदम आहा सफ्ट।
राम्रो छु।
सफ्ट खालको, त्यो खालको देख्छु म चाहिँ। अब हरेक व्यक्तिले फरक देख्न सक्छ।
अच्छा
उहाँको फर्स्ट डिरेक्सनदेखि मैले देखिराख्दाखेरि चाहिँ, तर डर पर्ने ठाउँमा डर पनि पर्ने हो।
हजुर।
आइपऱ्यो भने फेरि 22-23 जनालाई फाँडिदिने हो, फेरि दुई शब्द बोलेपछि चुप हो सबजना, त्यस्तो पनि हो। डन डिरेक्टर पनि हो हाम्रो खास।
Oh, lovely.
ए उहाँको डन Director, एउटा डन डिरेक्टर हामी चिन्छौँ, अर्को डन डिरेक्टर बनाउनु भएको, Female done director बनाउनु।
Yeah. Yes, absolutely.
किन यसो हेर्दा यत्रो अब यत्रो कास्टलाई डाइरेक्ट गर्नुपर्ने छ, हामी भिडियो स्क्रिनमा पनि हेरिरहेको छौँ, तपाईँहरूसँग स्क्रिन पनि छ, हामी हेर्दैछौँ होइन।
Exactly. त्यही त। हो।
फेरि कम्बिनेसन मेल फिमेल सबै कम्बिनेसन रहेछ, सबैलाई मिलाएर जानुपर्ने हुन्छ।
Yeah.
तपाईँ कस्तो रहनु साथी भए तापनि?
म पनि रोशनीलाई छोएर म भन्छु कि किन मेरै कुरा हो, मेरै आत्माले बोलेको कुरा हो, केही फरक छैन होइन। अब जति बाहिरबाट जस्तो कडा देख्यो भने ऊ एकदमै सफ्ट भन्नाले अरूले देख्दाखेरि डराउँछ नि त तिमीसँग, के हो?
बाहिरबाट चाहिँ कडा देखिन्छु।
ए ए डिरेक्टर भए चाहिँ अलिकति डर त हुनै पर्ने होइन?
म हामी पनि डराउँछौँ,
Of course.
तर त्यो काम गर्दाखेरि एक खालको होइन, एकदमै राम्रो इजिनेस हुन्छ नि, जुन खालको हामीलाई एउटा वातावरण बनाइदिइरहेको छ त्यो चाहिँ एकदमै राम्रो।
ओके।
त्यो म पनि गर्न सक्दिनँ त्यस्तो चाहिँ होइन
ए
Oh, lovely.
एक्टरबाट के कसरी काम निकाल्ने भन्ने कुरा चाहिँ जे होस् उहाँलाई थाहा छ।
छ।
Oh.
उहाँ आफै एक्टर भएको कारणले एक्टरलाई कसरी सजिलो बनाउने, एक्टरको मुडहरू बुझिदिने, अब त्यो इमोसनमा गर्नुपर्ने चिजहरू हो नि त सबै हामीले, अनि त्यो मुडहरू बुझिदिनेदेखि लिएर कसरी फकाएर हुन्छ, के गरेर हुन्छ, कसरी बुझाउन सकिन्छ कुरा।
त्यही त्यही त्यही
अनि उहाँको एउटै मात्र अब भनाइ, मायाले थामौँ है जहिले पनि क्या, त्यो एकदमै त्यो थामौँ,
मायाले थामौँ है,
Wow.
किनभने हामी जति नै झगडा गरे पनि, जति नै रिसाए पनि, झगडा त कहिले पनि भएन, र पनि हामी हुन्छ नि कहिले कहिले अब त्यो
हुन्छ नि, स्ट्रेसफुल इन्भाइरोमेन्ट हुन्छ।
Yeah.
त्यो गर्दाखेरि काम गर्दाखेरि रिसाएर यताउता हिँड्दाखेरि पनि होइन, अब या चित्तै दुखेर हामी एक ठाउँमा बसिराख्दाखेरि पनि ल है भनेर हात समातेर अँगालेर मायाले थामौँ है भन्ने मान्छे चाहिँ उहाँ हो होइन। त्यो हाम्रो टिममा पनि एकदम हिट छ क्या,
ए
मायाले थाहा
मायाले थामौँ है।
अब जाने बेला हुन नै लाग्यो, त्यो लास्ट केही क्वेसन छ तिम्रो?
हजुर।
केही छ जिज्ञासा छ जानु?
हजुर, अफकोर्स जिज्ञासा धेरै नै छन् होइन। अब यो सानो छोटो समयमा we cannot like quench the यो हाम्रो इन्क्विजिटिभनेस होइन।
अब 2-3 मिनट मात्रै छ।
तर अब यहाँले डिरेक्ट गर्नुभयो यो हाम्रो स्क्रिन प्ले र यो यसैको लागि, यही नाटकको लागि भनेर एउटा युनिक स्क्रिन प्ले हो कि अथवा तपाईँले कुनै कतैबाट साभार गर्नुभएको हो कि यो नाटक भनेर चाहिँ बुझ्न मन लागेको थियो। Because हामीले गिली रामोस अर सम
गिलु रातोस,
गिलु रातोस।
राटोस हो, उहाँको नाम चाहिँ सुनेका थियौँ।
को नाम आयो।
सो अलिकति उहाँको बारे पनि हामी सुन्न चाहन्छौँ।
हाम्रो गिलु रातोस चाहिँ उहाँ अहिले मुभीको स्क्रिप्टहरू पनि लेख्दै हुनुहुन्छ, एकदमै राम्रो कवि पनि हो, एकदमै राम्रो नोभल पनि लेख्नु भएको छ।
हजुर।
अनि योभन्दा अगाडि पनि थुप्रो नाटकहरू लेखिसक्नु भएको छ। अनि उहाँसँग चाहिँ मेरो पर्सनली पनि एकदमै राम्रो सम्बन्ध छ। अनि त्यो भएको कारणले पनि यो स्टोरी लेख्नु ल भनेर मैले ट्रस्ट गर्न सकेको होला। अनि यो स्टोरी चाहिँ हामीले कस्तो छ भने हाम्रो यो मिथ रिटर्न कम्प्लिटली कहीँ पनि छैन, हामीसँग दस्तावेजहरू छैन कि।
हो हो।
अनि यो सुन्दै भन्दै आएको कथाहरू मात्रै छ, कसै कसैले लेख्नु भएको छ, थोरै थोरै टुक्राहरू मात्रै छ। अनि यसलाई चाहिँ हामीले सकि नसकी खोज्दै खोज्दै फेरि कस्तो छ भने यो कथा भेग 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 अनुसारको थुप्रो कथाहरू छ, फरक फरक खालको कथाहरू छ। एउटा भेगको भन्दाखेरि अर्को भेगकोले त्यो त होइन रङ हो भनिदिनु पनि सक्ने सम्भावनाहरू छ।
हो हो हो।
र स्टिल हामीले चाहिँ ट्राई गरौँ भनेर एउटा अटेम्प्ट गरे हो। हाम्रो गिलो रातोसलाई म चाहिँ वादिस्प्यो भन्छु, वादिस्प्यो भनेको चाहिँ दाजु हो कि।
ए
अनि उहाँले लेख्ने पनि डराउँदै डराउँदै नै लेख्नुभयो, किनभने च्यालेन्जेस थियो। अनि उहाँले लेख्नु भएको कथालाई नै मैले नाटकमा उतार्ने कोसिस गरेको।
अब लास्टमा आज भोलि र पर्सि मञ्चन भइरहेछ, कति बजे के छ भन्ने कुरा अलिकति हामीलाई भनिदिनुहोस् न। सो त हामीले जसले हेर्नु भएको छैन आज मौका छ, तपाईँले यति सुनिसकेको हेर्नु पक्कै मन लाग्छ होला तपाईँहरूलाई, भनिदिनुहोस् कति
Yeah.
आज शनिबार, शनिबार चाहिँ 1 बजे पनि छ, 5 बजे पनि छ।
बजे? हजुर,
टिकट लिन चाहिँ कमसे कम्तीमा 1 घन्टा अगाडि चाहिँ आइपुग्नु पर्ने हुन्छ।
Okay.
ए
अनि भोलि र पर्सि पनि छ बेलुका रेगुलर सो 5 बजे।
5 बजे।
दिउँसो त हाम्रो कुकिङ सो हो क्या अरे, त्यसमा त मिलेन।
अनि कति लामो छ?
लामो चाहिँ हजुरको 1 घन्टा 1.5 घन्टा छ।
छोटो रहेछ नाटकको standard।
Of course. Thank you for coming to the show. र यो एउटा यति राम्रो स्टोरी होइन, अब अहिले पनि रेलेभेन्ट फिल गर्छु कि मैले होइन, पेट्रियार्कीको लागि अझै पनि महिलाहरू लडिरहेका छन् संसारमा अहिले पनि।
हजुर
त्यो the importance of सन जुन यहाँ स्टोरीमा पनि रिफ्लेक्ट हुन्छ टाइम एन्ड अगेन, त्यो यो सोसाइटीसँग पनि मिल्दोजुल्दो छ। यहाँले बोजूहरूको पालादेखि सुनेको स्टोरी भने तापनि अहिले आउँदा पनि समाजमा खासै केही परिवर्तन त छैन नि त, so that we can relate to and understand the story जस्तो फिल भयो मलाई चाहिँ। सो यो किराँती मिथमा आधारित त्यो स्टोरी एथिब्यू नामकको नाटक अहिले मञ्चन भइरहेको छ शिल्पी थिएटरमा। सो आज हामी कुराकानी गर्दै थियौँ हाम्रो नाटकको डिरेक्टर एन्ड एक्टर्सहरूसँग, निकै नै रमाइलो कुराकानी भयो। I hope you go and catch the show. Very few shows remaining and I hope we do catch the show as well. So thank you so, so much for tuning in.
र यहाँलाई आफ्नो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
The best wishes, future plan पनि राम्रो होस् र यी बाँकी नाटक हेरेर सबैजना आउनुहुन्छ र यहाँको दिन साँझ
Thank you so much.
Yeah.
Afternoon राम्रो होस्।
Good luck for the show. Thank you so much.
यति भन्दै By by सबैजनालाई।
Thank you.